नमस्कार, तीव्र खबर टिभीमा यहाँहरू सबैलाई स्वागत छ। म कार्यक्रम प्रस्तोता प्रेम कार्की। नेपाली फिल्म जगतमा टाइगर उपनामले चिनिने एकजना कलाकारलाई आज हामी प्रस्तुत गर्दैछौँ। प्रस्तुत छ क्यामेरा पर्सन मन्दिप राज कार्कीका साथ हाम्रा प्रतिनिधि अस्मित खतिवडाले लिएको छोटो कुराकानीको अंश।
टाइगरजी, कलाकारिता क्षेत्रमा तपाईँले किन टाइगर उपनाम पाउनुभयो?
कलाकारिता क्षेत्रमा टाइगर पाउनु कारण चाहिँ के हो भने म एकदम टाइगर जस्तै गेटअप हैन।
हजुर हजुर
लगभग 20 वर्षको उमेरदेखि मैले यो जुन जुङ्गा पाल्न थालेँ। पहिला अलिकति लामो खालको थियो, अब यो क्षेत्रमा चाहिँ अलिकति केही न केही चाहिँ अलिकति जमेर देखाउँछु भन्ने हिसाब किताबमा
हजुर हजुर हजुर।
गेटअप चेन्ज भयो। चेन्ज भइसकेपछि अनि मैले राख्ने चाहिँ टाइटल फेरि टाइगर भनेर राख्न खोजेको चाहिँ मैले नै हो, आफैले राखेको हो।
अरूले राख्दै होइन?
अरूले अब टाइगर भनिसकेपछि अरूले पनि जुन टाइगरै भनेर बोलाउँथे होइन।
हजुर हजुर।
अनि गेटअप पनि हेर्दाखेरि नेपाली जस्तो देखिँदैन नि, अलिकति इन्डियन
अँ हजुर हजुर
जस्तो खालको जुन देखिन्छ, त्यसले गर्दाखेरि मेरो अब मलाई फिल्म क्षेत्रमा एकदम इन्ट्रेस्ट पहिलेदेखि नै। र काठ एरियामा जुन जन्म लिएँ, हाम्रो यातायातको चाहिँ अलिकति सुविधा पनि छैन यो ठाउँमा।
हजुर हजुर
अहिले पो त पछि जुन हुँदै आयो भनौँ न, तैपनि सुविधा हुन अलिक गाह्रै छ। अब जागिर खान्थेँ मैले 43 सालमा जागिर खाएको नेपाल बैङ्कमा,
हजुर। नेपाल राष्ट्रिय ब्याङ्कमा।
नेपाल बैङ्कमा उहीँ न्यु रोड केन्द्रीय कार्यालय।
ए
लगभग 30 वर्ष रिटायर लाइफ बिताउँदैछु, 15 महिना भयो। 30 वर्ष खाएर रिटायर भएँ। अनि त्यही जागिरभित्रबाट मैले चाहिँ अब कला क्षेत्रमा जाने मौका अब अफिसमा चाहिँ एउटा सुविधा दिएको थियो मलाई जान पाउने।
ए
अब त्यस्तै मिलाएर म जान्थेँ, बोलाउँथे साथीहरूले। अब राजेन्द्र खड्की
हजुर
मेरो जुन अब गुरु हो,
हजुर
पहिलेदेखिको म पुरानो आर्टिस्ट हुँ, अहिलेको नयाँ चाहिँ होइन। पुराना साथीहरूले बोलाएको खण्डमा म त्यसमा जान तयार। र अहिले नयाँहरूले बोलाउँदाखेरि कस्तो छ भने अहिलेको समयमा भनेको पैसा छ कलाकार बन्छ, पैसा छैन कलाकार बन्दैन।
हजुर। कलाकार बन्दैन।
र पैसातिर पनि कस्तो हुन्छ भने अलिकति उनीहरूले भनेको जस्तो हिसाबमा लगानी गर्न सक्यो भने अलिकति प्रोत्साहन दिन्छन् र अलिकति मान्दछन्।
हजुर।
अब दिन सकेन भने के गर्छ भने ए एक दुई चार सिन खेल्न आयो त हो नि, अलिकति पैसा हालेर आएको त हो नि भन्ने हिसाब किताबमा जुन निर्माता निर्देशक भनौँ न, उनीहरूले चाहिँ त्यति इन्ट्रेस्ट गर्दैन, हिरो हिरोनी अरूको भ्यालु गर्दैन।
हजुर। अनि अहिले हजुर केमा व्यस्त हुनुहुन्छ त?
म अहिले लास्टमा मैले जुनी मेन भिलेन गरेँ रमेश राईको, लगभग 1 वर्ष जस्तो भयो होला।
अनि कलाकारिता क्षेत्रमा हजुरले समय दिन सक्नु भएन भनेर सुनिन्छ, के हो कारण चाहिँ?
कलाकार क्षेत्रमा समय दिनलाई फुल समय जुन दिनको लागि एउटै हातमा दुईवटा लड्डु मिल्दैन पक्कै नै हैन।
हो।
कि कला क्षेत्रलाई निरन्तरता दिनु पर्यो, अब कि जागिरलाई दिनु पर्यो।
हजुर
जागिर भनेको त भविष्य हो नि।
हजुर
अनि दुई चार सिन दुई चार सिन जुन काम गर्थेँ त्यसमा नि चित्त बुझ्दो र एउटा नाउँ कमाउने हिसाब किताब पत्र पत्रिकाहरूमा पनि व्यापक रूपमा मेरो एउटा जुन आइरहेको नै हो।
हजुर
पहिला गोरखापत्र जस्तो राष्ट्रिय पत्रिकामा पनि आएकै हो।
हजुर
बक्स अफिसमा पनि काम गरेँ,
हजुर।
त्यसमा काम गरेँ। साथीभाइहरू चिनाजानी भएको छ, कलाकारहरू सबै अब पुराना कलाकारहरूले धेरै जस्तोले चिन्दछ। दुई चार सिन दुई चार सिन गर्दा गर्दै जे होस् मलाई आफूलाई इच्छा पुरा किन भएको छ भने काठमा जन्म लिएको कारणले गर्दाखेरि मैले सक्सेस चाहिँ गर्न सकिनँ, फुल समय दिन नसक्ने कारणले गर्दा म अलिकति के भनौँ अब स्टप भएको छु।
अनि अब कलाकारिता क्षेत्रमा टाइगरजी, अनि अब आउने दिनहरूमा हजुरको कस्तो भूमिका रहन्छ त?
अब आउने दिनहरूमा मैले सक्ने आफ्नो क्षमता, आफ्नो गेटअप अनुसारको चाहिँ रोल निर्माताहरूले, भाइ साथीहरूले तैँले यो काम गर्न सक्छस् भन्ने हिसाब किताब दियो भने त्यसमा नाइनास्ती गर्दिनँ म।
टाइगरजी, अनि कला क्षेत्रबाट हजुर हराउन त खोज्नु भएको होइन नि?
राम्रोसँग म हराएको छैन, म हराउँदिनँ पनि, अब राम्रै केही गर्छु भन्ने सोचमा चाहिँ छु अहिले।
अनि कला क्षेत्रमा आउने भाइ बहिनीहरूलाई अब हजुर के भन्न चाहनुहुन्छ त?
कला क्षेत्रमा आउने भाइ बहिनीहरूलाई मैले भन्न खोज्नु चाहिँ के भन्दा, नेपालमा कला क्षेत्रमा लाएर त्यसको खास बेनिफिट चाहिँ पक्कै हुँदैन, भविष्य त्यसको पक्कै छैन। किन भन्दा नेपालमा भनेको अब मैले अघि नै जुन भनिहालेँ,
हजुर
त्यति भ्यालु छैन कि आर्टिस्टहरूको, न राज्यले पनि त्यसलाई ध्यान दिन सकेको छ हैन।
हजुर
कला क्षेत्रमा जुन इन्डियामा कस्तो टप सुरक्षा गार्डदेखि लिएर सबै हुन्छ कलाकारलाई, तल्लो लेभललाई बढी भ्यालु हुन्छ। किनभने मरमसलो दिने र चाहिँ मिष्टान्न दिने भनेको त तल्लो लेभल हो नि, त्यसको भ्यालु छैन। इन्डियामा छ, नेपालमा छैन। अब नेपालमा कस्तो छ भने कलाकारहरू जुन है मजाले चाहिँ खुला रूपमा सडकमा जुन हिँडिरहेको हुन्छ, अब अहिले युवाहरूले मात्रै के गर्छ, युवा युवतीहरूले ऊ फलानु भाइ सिद्धि हो, अरू त्यो राज्यले मतलबै गर्दैन त्यसलाई होइन। त्यो भएको हुनाले बच्चाहरूलाई चाहिँ के भने केही गर्नको लागि केही गुमाउनु नि पर्छ, केही गुमाएर नाउँ कमाउँछु भन्यो भने हाम्रो नेपालमा भनेको अलिकति कला क्षेत्रमा लाग्नको लागि एउटा ट्रेनिङ सेन्टर जस्तै हो। र म केही गर्छु र इन्डिया या कुनै देशमा गएर चाहिँ एउटा क्षेत्र कला क्षेत्रमा लाएर केही गरेर एउटा नाउँ, देशको नाउँ कमाउँछु भन्ने हिसाब किताब हुन्छ भने बच्चाहरूले लाग्नु राम्रै कुरो हो। नत्र त्यो रमाइलोको लागि एउटा चाहिँ केही पनि गर्न नसक्ने भयो भने त काम छैन, गेटअपले मात्रै नै हुँदैन होइन।
हजुर
अब गेटअप छ केही गर्न सक्दैन भने त त्यसको महत्त्व भएन नि त।
भयो।
त्यो हिसाब किताबमा अलिकति मेरो चाहिँ इन्डियन भिलेन र म एउटा काठमा चाहिँ जन्म लिएर मैले केही गर्छु र अलिकति लगानी केही गर्न सक्दिएको यदि हो भने नेपालमा दोस्रो स्टेपमा चाहिँ म भिलेन बन्न, चर्चित भिलेन चाहिँ म बन्थेँ पक्कै।
हजुर। अनि कलाकारिता क्षेत्रमा आउन हजुरलाई कसले प्रेरणा दियो?
कलाकारिता क्षेत्रमा मलाई आउनलाई भनेको मैले जुन अघि नै एउटा जुन भने नाट्य समूह, जुन हाम्रो एउटा कागेश्वरी नाट्य समूह भन्ने हामीले स्थापना गरेका थियौँ।
हजुर।
त्यही स्थापना गरेपछि अब नाचघर सभागृह जस्तो ठाउँमा हामीले नाटकहरू देखाउनलाई सफल भयौँ। हाम्रो रगत नाटकले चर्चित पाएको थियो। यस्तो यति राम्रो नाटक अहिलेसम्म यो हलमा चाहिँ आएको छैन, त्यति दामी भयो भन्ने कुरो पनि त्यहाँ जुन नाचघरकोहरूले कर्मचारी साथीहरूले जुन भन्नुभएको थियो।
कहिले गर्नुभएको तपाईँहरूले त्यो नाटक चाहिँ नाचघरमा?
हामीले लगभग त्यस्तै 40-42
कति वर्ष अगाडि सालतिरको कुरा हो?
40 सालको कुरो।
अनि हजुरको यो कलाकारिता क्षेत्रमा आउँदा पहिला पहिला त कठिनाइ पनि भयो होला हजुरलाई, के कस्ता कठिनाइहरू हजुरले?
कठिनाइ अफिसमा अलिकति म फलानु ठाउँमा जानुपर्ने काम छ है भनेर अफिसमा भन्न मिल्दैन थियो।
हजुर
अब दुवैतिर गर्दाखेरि अलिकति गाह्रै पर्थ्यो।
हजुर
म यसो त्यहाँ एकजना साथीलाई भेटेर आउँछु है भनेर निस्केर यसो 1.5-2 घन्टा अलिकति बेपत्ता भएर भए पनि त्यो कामहरू जुन सिद्धाएर अफिसमा प्रवेश गर्थेँ।
हजुर। जे होस् तपाईँको मनदेखिको इच्छा, नत्र तपाईँ त्यसै अफिस छोडेर साथीलाई भेट्न भनेर त जानु हुँदै हुँदैन थियो नि पक्कै पनि।
भित्र मनदेखि नै हो एकदम।
अब हजुर यो तीव्र खबर मार्फत हजुरको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ त?
दर्शकहरूलाई अब के भन्न चाहन्छु भने अब सुरुमा जुन लागेको एउटा जुन टाइगरले चिनिने जुन भिलेन किन पछि पर्नुभयो भनेर नसोच्नु होला।
हजुर
र म केही समयमा राम्रोसँग टाइगरै भिलेनै बनेर चाहिँ प्रस्तुत हुन्छु भन्ने हिसाब किताबले दर्शकहरूलाई चाहिँ एकदम खुसी मानेर कुनै कमी कमजोरीहरू जुन भएकोमा त्यसमा चाहिँ यो यस्तो भयो है भनेर दर्शकहरूले भनिदिनु होला।
हजुर हजुर हजुर
त्यही छ शुभकामना।
मनोरञ्जनात्मक र समाचारमूलक भिडियोका लागि तीव्र खबर टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोला। यहाँहरूको शुभ रहोस्।